नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ? तपाईँहरू यो गण्डकी सभ्यता बचाउ महाअभियान चाहिँ अगाडि बढाइरहनु भएको छ होइन? यति बेला चाहिँ यो महाअभियान के गर्दैछ?
गण्डकी सभ्यता बचाउ महाअभियान हामीले 2075 सालदेखि यो अभियानको सुरुवात गरेका हौँ।
हजुर।
र धौलागिरी समाज नेपाल यसको मुख्य चाहिँ प्रवर्धक संस्था हो।
हजुर। हजुर।
त्यसबाहेक अरू 17वटा समितिहरू पनि छन्।
हजुर।
र त्यसबाहेक चाहिँ Lions Club Kathmandu Mount Dhaulagiri, Dhaulagiri Foundation, Mount Dhaulagiri सहकारीको पनि त्यसमा ठुलो साथ र सहयोग रहेको छ त्यो अभियानमा।
हजुर। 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 हजुर।
र त्यो अभियानले चाहिँ मुख्य कुरा के हो भन्नु होला भने, जब हामीले कालीगण्डकी नदी संसारमै एउटा चाहिँ देव नदीको रूपमा चाहिँ सबैले चाहिँ चिन्दछन्, त्यत्रो महत्त्व बोकेको नदीलाई जथाभावी रूपमा त्यो नदीलाई चाहिँ उत्खनन गर्ने, त्यसपछि जथाभावी रूपमा त्यहाँ फोहोरहरू मिसाउने र त्यो नदीको महत्त्व नबुझिकन मानिसहरूले विभिन्न प्रकृतिका गतिविधिहरू गर्न लागेपछि हामीहरूले 2075 सालमा नेपाल सरकारका पूर्व मुख्य सचिव धौलागिरी समाजका संस्थापक अध्यक्ष मुकुन्द शर्मा पौडेलको अध्यक्षतामा पहिलो समिति गठन भएको थियो।
हजुर। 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 हजुर।
र त्यसपछि आएर 2078 सालमा देखि म अध्यक्ष भएँ दोस्रो कार्यकालको।
हजुर। हजुर।
र अहिलेसम्म म आफै अध्यक्ष छु।
हजुर।
र हामीले त्यो अभियान सुरु गरिसकेपछि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठदेखि लिएर नेपाल सरकारका विशिष्ट व्यक्तिहरू, उद्यमी व्यवसायीहरू, सरकारका उच्च पदस्थ रिटायर अफिसरहरूदेखि लिएर सबैले, युवादेखि लिएर सबैजनाले त्यसलाई साथ र समर्थन दिनु, सबै बुद्धिजीवीहरूले। र अनि हामीले चाहिँ मुख्य कुरा त के थियो भने त्यहाँ तत्कालै चाहिँ यहाँ बागमती जस्तो त्यहाँ पसिहालेर उ गर्ने भन्दा पनि मुख्य एवारनेस क्रिएट गर्ने कुरा नै महत्त्व थियो।
हजुर। हजुर। हजुर।
र त्यसको बारेमा जनतालाई बुझाउने र त्यसको महत्त्वको बारेमा आम रूपमा प्रचार प्रसार गर्ने, त्यो माध्यमबाट त्यहाँको पर्यटन प्रवर्धन हुन सकोस् त्यो क्षेत्रको भन्ने हाम्रो उद्देश्य थियो।
हजुर। हजुर।
त्यो उद्देश्यमा हामीले चाहिँ एउटा ठुलो 300 पेजको स्मारिका पनि निकाल्यौँ नेपाल पर्यटन बोर्डको सहकार्यमा।
हजुर। हजुर।
त्यो अनि निकालेर हामीले चाहिँ वितरण पनि गऱ्यौँ।
हजुर।
त्यसका डकुमेन्टहरू, प्रचार सामग्री, ब्रोसरहरू निकालेर हामीले चाहिँ वितरण गरेका छौँ।
हजुर।
अब हामीले अन्तर्क्रिया कार्यक्रमहरू गरिआएका छौँ, विभिन्न प्रबुद्ध व्यक्तिहरूलाई बोलाएर प्रत्येक पटक हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ।
हजुर।
र हामीसँग चाहिँ डाक्टर कुलराज चालिसे, यो शालिग्राममै चाहिँ उहाँले PhD गर्नुभएको रहेछ।
हजुर। हजुर। हजुर।
त्यस्तो व्यक्तिलाई पनि हामीले बोलाएर उहाँले पनि यस विषयमा प्रवचन दिनुभयो। अब यसको ज्ञाता चाहिँ वास्तवमा मुकुन्द शर्मा पौडेल आफै यसको विज्ञ हो।
हजुर। हजुर।
त्यसपछि हाम्रो पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यू, उहाँले यसमा अत्यन्त रुचि राख्नु भएको छ।
हजुर। हजुर। हजुर।
कालीगण्डकीको चाहिँ सभ्यताको विषयमा, त्यहाँको चाहिँ वास्तवमा पुरानो सभ्यता के हो र कसरी त्यहाँ त्यो सभ्यतालाई चिनाउने र त्यस मार्फत त्यो सभ्यता पनि बचाउने, पर्यटन प्रवर्धन पनि गर्ने, दुईटा कुरा छ हाम्रो उद्देश्य।
हजुर।
र त्यसका साथ नै हामीहरू त्यहाँका पर्यटनका नयाँ नयाँ सम्भावनाहरूदेखि लिएर सबै विषय समेटिएको हामीले स्मारिका निकालेर वितरण गऱ्यौँ हामीले चाहिँ। त्यसबाट धेरै मानिसहरूले हामीलाई एप्रिसिएसन गर्नुभएको छ।
हजुर।
र त्यस मार्फत हामीले सानातिना कामहरू, भेटघाट, त्यहाँको चाहिँ सांस्कृतिक पहिचान, जुन कल्चरल चाहिँ एउटा कार्यक्रमहरू पनि हाम्रा हुँदै आएका छन्। विभिन्न स्रष्टाहरू सम्मान, विभिन्न राष्ट्रिय व्यक्तित्वहरूको सम्मान धौलागिरी क्षेत्रका देखि लिएर विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरूदेखि लिएर बहसहरू, छलफलहरू भइरहेका छन्। त्यसबाट निचोड निकालेर तिनै तहको सरकारलाई सुसूचित गराउनु, उनीहरूलाई एवारनेस क्रिएट गर्ने, उनीहरूलाई हाम्रा कुराहरू बताउने, जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि गएर स्थानीय सरकार, सबैले बुझुन् र त्यो मार्फत आम जनताले पनि बुझुन् भन्ने मार्फत हाम्रो देश विदेशमा पनि यसको प्रचार होस्। जुन देखिहाल्नुभयो कालीगण्डकीको चाहिँ शिला अहिले विभिन्न ठाउँमा लगेर पुज्ने काम भइरहेको छ। राम मन्दिरमा पनि त्यहाँको चाहिँ कालीगण्डकी शिला लगेर चाहिँ पुजिएको छ। त्यो एकदमै शास्त्रमा चाहिँ इतिहासमा शास्त्रमा यसको ठुलो महत्त्व चाहिँ कालीगण्डकीको छ। यो कुरालाई हामीले प्रचार प्रसार गर्न नसक्दाखेरि त्यहाँ चाहिँ मानिसहरूले यसको महत्त्व बुझ्न सकेका थिएनन् र यसमा केही हदसम्म भए पनि हामीले यसको महत्त्व बुझाउने, मुक्तिनाथ क्षेत्रको महत्त्व बुझाउने, कालीगण्डकीको महत्त्व बुझाउने र समग्र गण्डकी सभ्यता अन्य सहायक नदीहरूका समेत महत्त्व बुझाउने गरी बृहत रूपमा बागमती, गण्डकी, लुम्बिनी तिनवटै प्रदेशहरूलाई समेटेर सारा चाहिँ हाम्रो चाहिँ दामोदर कुण्डदेखि लिएर त्रिवेणी धानसम्मको त्यो क्षेत्रको नदी आसपासका क्षेत्रका सबै मानिसहरूलाई सुसूचित पार्ने अहिले सबैजना लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यो हामीले सुरु गऱ्यौँ, अहिले सबैजना लाग्नु भएको छ। अब सयौँजनाले यस्ता विभिन्न चाहिँ माध्यमबाट सबैजना लाग्नुपर्छ। सबैजना लागिसकेपछि, सबैजना जागिसकेपछि त्यसको संरक्षण पनि हुन्छ, त्यसको बारेमा प्रचार प्रसार पनि हुन्छ, अनि त्यो ठाउँ कस्तो रहेछ भनेर सबै त्यहाँ हेर्न जान्छन्, त्यसको पर्यटन प्रवर्धन पनि हुन्छ र त्यो हिसाबले सबैले पुण्य पनि पाउनेछन् भन्ने चाहिँ हामीलाई लागेको छ। र त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ व्यापक रूपमा हामीले चाहिँ अगाडि बढाएका हौँ।
जस्तो नि सर,
हामीले त अन्तर्क्रियात्मक कार्यक्रमहरू र छलफलहरू र लबिङका माध्यमले एउटा एवारनेस क्रिएट गर्ने कुराहरूलाई मात्र जोड दिएर प्रचार सामग्री बनाएर वितरण गरेर नै हामी चाहिँ अगाडि बढाएका छौँ।
केही वर्ष अगाडि त्यो बेलाको सरकारले भनौँ न चाहिँ कालीगण्डकीको पानी चाहिँ अब तल जो बुटोलमा बग्छ तिनाउ नदी, त्यहाँ लगेर तपाईँको डाइभर्सन बनाएर लाने भन्ने पनि एक खालको तपाईँको कुरा सुनिन्थ्यो त्यो बेलामा, अहिले त सुनिएको छैन होइन।
डाइभर्सन
त्यो भयो भने कालीगण्डकी यदि त्यस्तो भयो भने कालीगण्डकीको जुन तपाईँले गण्डकी सभ्यता अभियान भनेर तपाईँको चाहिँ नि चलाइरहनु भएको छ, त्यो कालीगण्डकीको महत्त्व बच्छ त?
निश्चित रूपमा तपाईँले भन्नुभयो, त्यो हाम्रो अभियानले पनि त्यति बेला चाहिँ कालीगण्डकी डाइभर्सन गर्न हुन्न, कालीगण्डकी नदीलाई जस्तो तस्तै बग्न दिनुपर्छ। कसैलाई सिँचाइको लागि आवश्यक छ, कसैलाई खानेपानीको लागि आवश्यक छ भने अहिले लिफ्टिङ सिस्टम आएको छ, पानी तानेर वितरण गर्न सकिन्छ। नदीलाई नै डाइभर्सन हुने गरी त्यो क्रियाकलापहरू गर्न दिनु हुँदैन, नदीलाई आफ्नै लयमा बग्न दिनुपर्छ। तर त्यसको पानी तानेर लाने कुरालाई त्यहाँ कुनै आपत्ति होइन, नदी नै थुन्न भएन नि त।
हजुर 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 हजुर
त्यो गर्दा त त्यहाँको सभ्यतामाथिको प्रश्न आउँछ, त्यहाँका आम मानिसहरूले पनि चाहिँ त्यो कुरालाई सही छैन। त्यसो हुँदाखेरि यो कुरा चाहिँ हामीले विरोध गऱ्यौँ। त्यसका लागि हामीलाई प्रदेश सरकारले पनि, गण्डकी प्रदेश सरकारले पनि साथ र समर्थन दिएकै हो।
हजुर हजुर।
त्यति बेलाको सरकारले पनि र अहिलेको सरकारले पनि त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ हामीलाई साथ दिएकै हुन्। केन्द्र सरकारसँग पनि कुरा भयो, सबैतिर लबिङ भयो र त्यो काम चाहिँ वास्तवमा अहिले जनताको पक्षमै छ भनौँ। किन भन्दा कालीगण्डकी नदीलाई दायाँ बायाँ गर्न हुँदैन, डाइभर्सन गर्न हुँदैन, यसलाई आफ्नो लयमै जान दिनुपर्छ। र यसबाट यदि कसैलाई पानी चाहिन्छ भने, कसैलाई सिँचाइको लागि चाहिएला, पिउने पानी चाहिएला, त्यहाँबाट तानेर लान सक्छन् आम मानिसहरूले। ती त नदी हुन्, नदीलाई आफ्नो लयमा जान दिनुपर्छ, नदीलाई त्यसरी थुन्न पाइँदैन भन्ने हाम्रो मान्यता छ। त्यो एउटा प्राचीन सभ्यतादेखि लिएर त्यहाँको संस्कृति, त्यहाँको त्यसको जुन महत्त्व छ, त्यो महत्त्व नबुझिकन जथाभावी त्यो गर्न खोज्नु सरकारको तत्कालीन बेलाको सरकारको कमजोरी थियो। त्यो गर्नु हुँदैन, त्यो अहिले रोकिएको छ र त्यो गर्नु हुँदैन। त्यहाँका जनताहरू नै उठेर त्यो काम गर्न रोक्नेछ।
अलिकति अब योबाट थोरै प्रसङ्ग बदलौँ होइन। तपाईँ यो जुन गण्डकी सभ्यता महाअभियानको अब नेतृत्वदायी भूमिका यो धौलागिरी समाज नेपालले पनि गरिरहेको हामी देख्छौँ होइन। यो धौलागिरी समाज नेपालले चाहिँ अहिले के गरिरहेछ?
धौलागिरी समाज नेपाल यसको चाहिँ 1 करोडको यसको अक्षय कोष छ, त्यसको ब्याजबाट यो सञ्चालनमा हुन्छ र यो संस्थाले काठमाडौँ उपत्यकामा आएर बसेका व्यक्तिहरूका बिचमा वनभोज कार्यक्रम गर्ने, एक आपसमा अप्ठ्यारो परेका व्यक्तिलाई सहयोग गर्ने, सबै जुट्ने र धौलागिरी क्षेत्रको विकासका लागि के गर्न सकिन्छ भनेर हामीले समय समयमा अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ।
हजुर हजुर
त्यो विकासका लागि त अब त्यहीँ स्थानीय तह छ, प्रदेश, सङ्घ, सांसदहरू छन्, सबै छन्। सबैलाई बोलाएर पनि हामी अन्तर्क्रिया गर्छौँ। त्यहाँका सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू, त्यहाँका स्थानीय तहका, त्यहाँका सचिवहरू जुन धौलागिरी क्षेत्रबाट आएर प्रतिनिधित्व गर्ने, गण्डकी क्षेत्रबाट प्रतिनिधित्व गर्ने, माथिल्लो ओहदामा रहेर काम गर्नेलाई पनि अलिकति त्यहाँको बारेमा बुझ्न, विशेष यसको एउटा चाहिँ के हो भने यो गण्डकी सभ्यता बचाउ महाअभियान एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा त्यसको चाहिँ यो ब्रान्डेड संस्था जुन धौलागिरी समाज नेपाल छ, यसले अरू 17वटा समिति पनि गराएको छ। जिल्लागत रूपमा 4 जिल्लाका समिति छन्, बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी। त्यसपछि सांस्कृतिक समिति छ, पर्यटन प्रवर्धन समिति छ, महिला समिति छ, यी धेरै समितिहरू त्यहाँ छन्, विकास समिति छ। सबै कुराहरू यसका लबिङहरू विभिन्न ठाउँमा भइरहेका छन्। साधन र स्रोत अनुसार हामी काम गर्छौँ भनेर हामीलाई चाहिँ सबैले भन्नुभएको छ। योजना आयोगदेखि लिएर मन्त्रालयहरूदेखि लिएर सबै मन्त्रालयका सचिवजीहरूसँग कुरा भइरहेको छ। न कि त्यो ठाउँको विकास हुन सकोस् भन्ने हामी त्यो ठाउँमा जन्मेर आयौँ, अहिले काठमाडौँमा छौँ, त्यो ठाउँको विकास पनि होस्, त्यो ठाउँको पहिचान पनि राम्रो होस्, त्यहाँ पर्यटन प्रवर्धन होस् भन्ने चाहिँ हाम्रो भावना हो। आफ्नो जन्म ठाउँप्रतिको माया हो, सद्भाव हो। त्यसका लागि सद्भाव साटासाट गर्नलाई हामीले कहिले पिकनिकको आयोजना गर्छौँ, कहिले स्रष्टा सम्मान कार्यक्रम गर्छौँ, कहिले हाम्रा चाहिँ अन्तर्क्रियात्मक जमघट गर्छौँ। हामीले येलो पगोडा होटलमा गरेका थियौँ, अब बालाजु पार्कमा कार्यक्रम गरेका थियौँ। धेरै कार्यक्रम त माउन्ट धौलागिरी कम्प्लेक्सकै हलमा हामीले गरिसकेका थियौँ। र यस्ता विज्ञता भएका व्यक्तिहरूसँग अन्तर्क्रिया गरेर कुरा गरेर सारा कुराहरूलाई लिएर हामीले चाहिँ अगाडि बढाउनु खोजेका छौँ। र अब धौलागिरी समाज मार्फत हामीले धौलागिरीका 4 जिल्ला 28वटा पालिकाकै चाहिँ सबैको चाहिँ एउटा चिनारी सहितको र त्यसलाई पर्यटनको लागि प्रवर्धन गर्ने, गण्डकी सभ्यताको बारेमा गण्डकी सभ्यता के हो भन्ने बुद्धिजीवीहरूका लेखसहितको अर्को चाहिँ एडिसन, अर्को स्मारिका प्रकाशन गर्ने हामी तयारी गरिरहेका छौँ। र त्यो आम रूपमा तयारी गर्ने र त्यस मार्फत गर्दै गर्दै गएर हामीले पर्यटनका माध्यमबाट, कृषिका माध्यमबाट, इन्टरप्रेनरसिपमा पनि त्यहाँका युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू पनि ल्याउने हामी योजनामा छौँ र त्यो अनुसार हामी प्लान गरेर अगाडि बढिरहेका छौँ।
थोरै अलिकति प्रसङ्ग बदलौँ होइन, तपाईँ यो माउन्ट धौलागिरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि हुनुहुन्छ होइन, यति बेला यो संस्थाको गतिविधि चाहिँ के छ अहिले?
माउन्ट धौलागिरी संस्था बहुउद्देशीय सहकारी संस्था 2056 सालमा दर्ता भएर अहिलेसम्म अहिले 25औँ वर्षमा प्रवेश गरेको छ। जुन 25औँ वर्ष हामीले चाहिँ चैत्र 29 गतेदेखि 2080 चैत्र 29 गतेदेखि यो संस्था 25औँ वर्षमा प्रवेश गरेको छ। र 25औँ वर्षसम्म आइपुग्दाखेरि 24औँ वर्षसम्म सदस्यलाई लाभांश दिन सफल संस्था हो। र त्यसपछि अहिले आएर यो संस्थाको आफ्नै सुविधा सम्पन्न भवन छ। यो भवन एक प्रकारले चाहिँ संस्थाको पहिला हामीले लोन लिएर बनाए पनि अहिले लोन सोन छैन, ऋणमुक्त छ। यो सदस्यको भवन हो। त्यसपछि हाम्रो चाहिँ एउटा धेरै ठुलो कारोबार पनि छैन। हाम्रो चाहिँ झन्डै त्यो 40-42 करोडको कारोबार हो। जब 3 करोड चान्चुन सेयर हो, 600 चान्चुन हाम्रा सदस्य हुनुहुन्छ। हामी धेरै ठुलो एग्रेसिभ होइन कि एउटा चाहिँ सानो र चुस्त दुरुस्त रूपमा कारोबार गर्ने हाम्रो योजना छ। हाम्रा विभिन्न कोषहरू छन्। अनि त्यसपछि यो यसले पनि रु 1 करोडको चाहिँ धौलागिरी फाउन्डेसन अक्षय कोष स्थापना गरेको छ। त्यसबाट पनि हामी सोसल एक्टिभिटीहरू गरिरहेका छौँ। हामीले चाहिँ एसईमा उत्कृष्ट अङ्क ल्याउनेलाई पुरस्कार दिँदै आएका छौँ। त्यस्तो ज्येष्ठ नागरिकहरूको सम्मानका कार्यक्रमहरूदेखि लिएर धेरै कुराहरू गर्दै आएका छौँ। अब सदस्यलाई चाहिँ हामीले चाहिँ के सोचेका छौँ भने खुसी सदस्य संरक्षित संस्था।
हजुर हजुर
सुरक्षित संस्था सुरक्षित छ, सदस्य पनि खुसी छ भने यही नै हाम्रो सफलता हो भन्ने हाम्रो चाहिँ वार्षिक उत्सवको नारा नै छ।
हजुर
त्यही रूपमा हामी अघि बढिरहेका छौँ र त्यही रूपमा हामीले यसमा वित्तीय कारोबारहरू, रेमिट्यान्स सेवाहरू, बिल भुक्तानीका कुराहरू, विभिन्न आइएमई प्रभु, वेस्टर्न युनियनदेखि लिएर हिमाल रेमिट्यान्सका सेवाहरू पनि हामी प्रदान गरिरहेका छौँ।
हजुर हजुर।
र अहिलेको अवस्थामा पनि हामीले संस्थालाई सुरक्षित राखेर अगाडि बढ्न हामी सफल छौँ। यसको लागि मैले आफूलाई यो संस्थाका सदस्यहरू सबैले एउटा गर्व गर्न लायक संस्था बनाउनुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढिरहेको छु। त्यसमा सञ्चालक समिति अगाडि बढिरहेको छ र सबै सदस्यहरूको साथ र समर्थन त्यही रूपमा रहेको छ।
होइन, तपाईँ चाहिँ अब यो लामो समयदेखि सहकारी अभियानमा पनि, सामाजिक क्षेत्र सँगसँगै सहकारी अभियानमा पनि क्रियाशील हुनुहुन्छ होइन। अहिले जुन नेपालको सहकारी अभियान छ यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
सहकारी भनेको वास्तवमा धेरै राम्रो चाहिँ कन्सेप्ट हो, तर नेपालको सहकारी अभियानमा अलिकति केही त्रुटिहरू गरे केही संस्थाहरूले र केही ठुला भनाउँदा संस्थाहरूबाट त्रुटि हुँदाखेरि 25-30वटा संस्थाबाट त्रुटि हुँदाखेरि समग्र सहकारी नै खराब हो भन्ने किसिमको चाहिँ आम जनमानसमा त्यो कुरो पर्न गएको छ।
हजुर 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 हजुर
र त्रुटि गर्नेहरूलाई छानबिन गरेर तिनीहरूलाई दण्डित गर्नुपर्छ र जसको पैसा फसेको छ उनीहरूले तुरुन्त फिर्ता पाउनुपर्छ र नभए सेड्युल बनाएर फिर्ता पाउनुपर्छ।
हजुर हजुर हजुर
यो उनीहरूको पैसा चाहिँ कहाँ गयो, कहाँ लगानी गयो, अब सरकारले छानबिन पनि गरिराखेको छ।
हजुर हजुर
यो संसदीय छानबिन समिति समेत गठन भएको छ, त्यसले चाहिँ काम गर्न सकोस् र सबै प्रत्येक संस्थाको मूल बडी भनेको सञ्चालक समिति हो, लेखा समिति हो, त्यहाँको व्यवस्थापक कर्मचारीहरू सबैलाई राखेर के कस्तो छ त्यसको फाइनेन्सियल स्थिति भनेर हेर्दा साथै थाहा भइहाल्छ।
हजुर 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 हजुर
र त्यस्ता किसिमका संस्थाहरूलाई चाहिँ उनीहरूलाई त्यो पैसा कहाँ उनीहरूले नजानेर जथाभावी रूपमा एउटै संस्था चाहिँ 7-8 अरबको चलाउने, 7-8 अरबमा 70% अनि त्यहाँको अध्यक्षले खर्च गर्ने, संसारमा त्यस्तो कहीँ हुन्छ?
हजुर
यस्तो छुट दिनु यो गलत हो। डिभिजन सहकारी कार्यालयहरू हुन्जेली प्रत्येक जिल्लाका पहिले पछि 38वटा जिल्ला थियो, यस्तो थिएन।
हजुर हजुर
मासिक विवरण पठाउने, रिपोर्ट पठाउने, अलिकति डिसिप्लिन मेन्टेन थियो, नियमनमा आउनु।
हजुर
जब यो सङ्घीयतामा गयो अनि त्यसपछि सङ्घीयतामा गइसकेपछि फाइलहरू यत्र तत्र भयो। तीन तहको सरकारमा, सङ्घ, प्रदेश, स्थानीय तहमा गइसकेपछि खलबलिएको स्थिति।
हजुर हजुर
त्यहाँबाट अब स्थानीय तहमा तपाईँले देखिहाल्नुभयो, एउटा मेयर चाहिँ अध्यक्ष छ, अनि एउटा कर्मचारीले गएर त्यहाँ अनुगमन गर्न सक्छ? हामीले त सहकारीलाई अनुगमन गर्नका लागि सेकेन्ड टायर इन्स्टिट्युसन चाहिन्छ, यसलाई मजबुत गराउनुपर्छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको सहकारी क्षेत्र, नेपालमा यस्ता यस्ता कामहरू भएका छन् भन्ने यहाँ चिनाउनुपर्छ भन्ने हामीले मान्यताले यसलाई अनुशासित बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर हामीले त्यो भन्दै आएका थियौँ, कुरो उठाउँदै आएका थियौँ।
हजुर
तर चाहिँ मुभमेन्टमा राजनीतिक हस्तक्षेप भयो, पूर्ण रूपमा राजनीतिकरण भयो र मुभमेन्ट एकदमै खतमै भएर गयो। अझ भन्दाखेरि वास्तवमा तपाईँले गाह्रो नमान्नु होला, सहकारी अभियान सबै एमालेकरण भएर सबै बिगार्ने धेरै एमाले हो। तर ती काङ्ग्रेसका जो जो बिग्रिएका छन् नि ती सबै पिछलग्गु हुन्, ती सबै एमालेका पिछलग्गु हुन्, ती सबै कारबाही पाउनुपर्छ, तिनलाई सबलाई कारबाही गर्नुपर्छ, पार्टीले त्यसमा केही भन्दैन। हुन त म आफू बिपी कङ्ग्रेसमा छु वास्तवमा, तर पनि म के भन्छु भने डेमोक्रेट हुँ भनिसकेपछि आफूले पनि त्यही रूपको ऊ डिसिप्लिन मेन्टेन गर्न सक्नुपर्छ।
हजुर
त्यो पैसा फाइदा हुन्छ भने जता पनि जाने, जे पनि गर्ने, जता पनि मिल्ने, त्यस्तो प्रवृत्तिले गर्दाखेरि यो क्षेत्र केही मान्छेहरूको कारणले बिग्रेको हो। अब यसलाई चाहिँ सरकारले अब छानबिन गरेको छ, यसलाई चाहिँ दायरामा ल्याएर यसलाई समाधान गर्नुपर्छ। समाधान गर्न सक्ने आधारहरू थुप्रै छन्, ती आधारहरू छन्, ती आधारहरू हामीले चाहिँ स्पष्ट रूपमा भन्दै आएका छौँ र ती आधारहरू मार्फत उनीहरूका सम्पत्तिहरू छन्, उनीहरूको लगानी कहाँ गएको छ, के छ, खोजी नीति गर्दा सबै कुरो प्रष्ट आइहाल्छ होइन। सरकारी यत्रो संयन्त्रहरू छ र त्यसलाई त्यसलाई चाहिँ के गर्नुपर्छ भने छानबिन गरेर बचतकर्ताले पैसा भुक्तानी फिर्ता पाउने वातावरण बनाउनुपर्छ। र सहकारी भनेको यस्तो हो, यो राम्रो हो, पैसा केही हुँदो रहेछ भन्ने एउटा आश्वस्त पार्ने वातावरण बनाउनको लागि सरकारले सोच्नुपर्छ भन्ने कुरा म सुझाव दिन चाहन्छु तपाईँको मिडियाबाट आम मानिसहरूलाई। र अनि धेरै फसिहालेकालाई पनि धेरै हतोत्साही नभइकन आफू लबिङ गरेर आफ्नो बचत फिर्ता तपाईँहरूले उहाँहरूले निश्चित नै पाउनुपर्ने हुन्छ। त्यो सरकारले चाहिँ छानबिन गरेर दिलाउनु पर्ने हुन्छ। यसका केही कठिनाइहरू छन्, केही कानुनी अप्ठ्याराका कुराहरू छन्, ती सबै संशोधन पनि हुनुपर्छ। संशोधन गरेर के गरेर हुन्छ, नियम बनाएर हुन्छ। उच्चस्तरीय छानबिन समितिले यी सबै कुरा समाधान गरेर यो चाहिँ फिर्ताको चाहिँ वातावरण सिर्जना गरोस्। र सहकारी भनेको यो चाहिँ अहिले जुन एउटा किसिमको भाष्य परेको भइरहेको छ त्यो नहोस् र सहकारी भनेको सुन्दर यस्तो अमेरिकामा पनि त्यत्रो सहकारी क्रेडिट युनियनका नामबाट चलिराखेका छन्, संसारभरिको एउटा कोपको जुन चाहिँ सम्मान छ त्यो चाहिँ नेपालमा पनि हुन सकोस् भन्ने कुरा सबैलाई सन्देश दिन चाहन्छु। र यो मुभमेन्टमा भएका चाहे सहकारी महासङ्घमा हुन्, सहकारी ब्याङ्कमा हुन्, सङ्घमा हुन्, यी सबै व्यक्तिहरू जुन जुन पार्टीका हुन् यिनको पनि सद्बुद्धि आओस् र यी अलि अनुशासित भएर सहकारी मुभमेन्टलाई चाहिँ अगाडि बढाउन सकौँ आगामी दिनमा। र यस्तै गतिविधि गजाङ गुजुङले गर्दा मैले त्यो मुभमेन्टतिर जानै छोडिदिएँ। म पनि जिल्ला केन्द्रमा महत्त्वपूर्ण जिम्मेवारीमै थिएँ। पछि मैले यो त्याग अलिक मलाई चित्त नबुझेरै छोड एलायन्स हामीले चाहिँ खडा गऱ्यौँ। एलायन्समा पनि अनि त्यस्तै भयो साथीहरू। त्यसपछि यो राजनीतिकरण, श्रम राजनीतिकरणले गर्दा सबै बिग्रेको। यो श्रम राजनीतिकरण हुन हुँदैन। राजनीति मुक्त र व्यावसायिक संस्थाहरू बनाएर जानुपर्छ। जहाँ व्यावसायिकता हुन्छ त्यहाँ केही पनि हुँदैन। राजनीति छिरो भने सबै कुरा बिग्रन्छ। राजनीति आफ्नो व्यक्ति जो पनि राजनीतिक उसमा हुन्छ, तर राजनीतिमा आफू छु भन्दैमा मैले जे गरे नि हुन्छ भनेर सोच्यो भने त्यो खराबी हुन्छ। त्यो जे गरे नि हुन्छ भन्नेलाई तत्कालै दण्डनीय व्यवस्था हुनुपर्छ, दण्डको व्यवस्था हुनुपर्छ। यी सबै कुराहरू अब सरकारले यत्र उच्च स्तरीय छानबिन समितिदेखि लिएर सहकारी समस्या समाधान समितिदेखि लिएर यत्र यत्र गठन भएका छन्। सहकारी विकास बोर्ड, प्रशिक्षण केन्द्र, विभाग सबैलाई मिलाएर प्राधिकरण बनाउने कुरो आएको छ। प्राधिकरण हुन सकोस्, सहकारीको रजिस्ट्रेसन प्रक्रिया एउटा, नियमन प्रक्रिया अर्को भनेर त्यसका चाहिँ राम्रा राम्रा एउटा चाहिँ राम्रो मेन पावरहरू राखेर यसको नियमनको राम्रो व्यवस्था होस्, होइन, सञ्चालन गर्न राम्रो नसकेकालाई सुझाव दिने, सल्लाह दिने व्यवस्था होस् र यो सुधार भएर अगाडि बढ्न सकोस्। सबैलाई यो कसैप्रति निराशा नआउने वातावरण सिर्जना होस् भन्ने कुरा राख्न चाहन्छु। अनि जसको पैसा फसेको छ उहाँहरू नआत्तिकन उहाँहरूले आवाज उठाउनु भएको छ। यो कुरालाई सरकारले सुनेर तत्कालै चाहिँ जुन समितिहरू गठन भएका छन् यो फिर्ता पाउने व्यवस्थाका लागि एकदमै यो पहिलो प्रायोरिटीमा राखेर काम गरोस्। अहिले त्यति काम हुन सकिरहेको छैन, गरोस्। मन्त्रालयले के हेरेर बसिरहेको छ? यो त काम गर्नु पऱ्यो नि, फिर्ता दिने वातावरण त गर्नु पऱ्यो नि, काम गरिरहेछौँ भन्नुभएको छ, यो सबैले चाहिँ फिर्ता पाउने वातावरण बनोस्, यही कुरा भन्न चाहन्छु।
अलिकति थोरै प्रसङ्ग बदलौँ होइन। तपाईँ बीपी काङ्ग्रेसको सह अध्यक्ष पनि हुनुहुन्छ होइन, वरिष्ठ उपसभापति हुनुहुन्छ होइन।
वरिष्ठ उपसभापति।
अहिले यो मुलुकको राजनीतिक गतिविधिलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
राजनीतिक गतिविधि जुन रूपमा जानु पर्थ्यो त्यो रूपमा अगाडि बढेको छैन। जताततै राजनीतिबाट आम मानिसहरूमा निराशै निराशा छ, उत्साह भन्ने कहीँ पनि छैन।
हजुर
हेर्नुहोस्, अहिले मुलुकको स्थिति तपाईँ भन्नुहुन्छ भने सबैतिर निराशा निराशा छाएको छ आम मानिसहरूमा। तपाईँ गाउँ गाउँसम्म यसको निराशा छाएको छ।
हजुर
यसको जड चाहिँ यो पोलिटिकल स्टेबिलिटी हुन नसक्नु, आम रूपमा धेरै खर्चका शीर्षकहरू बढाएर जुन सङ्घीयता ल्याएर ठुला ठुला धेरै कस्ट मात्रा बढेको छ, आम्दानी कम छ, अनि त्यसपछि यता सरकारले ल्याएको ब्याज उति तिर्नु परेको छ, त्यसले गर्दाखेरि स्रोतको कमी छ, खर्च बढी छ।
हजुर
अनि त्यस्तो अवस्थामा अहिलेको जुन करप्सन जुन रूपमा बढेर आयो त्यो करप्सन कन्ट्रोल नहुँदाखेरि त्यो कारणबाट ठुलो निराशा आम मानिसमा ठुलो निराशा पैदा भएको छ।
हजुर
यसको लागि यो करप्सन कन्ट्रोल हुनुपर्छ। यो यस्तो जनतालाई महँगी बढाएको छ एकातिर, यो महँगी नियन्त्रण हुन सकिरहेको छैन, भ्रष्टाचार उति बढेको छ। यी सबै कुराहरूमा वीपी कांग्रेसको तर्फबाट पनि यो विषयमा सुधार हुनुपर्छ भनेर हामीले माग राख्दै आएका छौँ।
हजुर।
र हाम्रो विचार के हो भने 2047 सालको संविधान र 2000 जुन 72को संविधानका राम्रा कुराहरूलाई पनि लिएर संविधान संशोधन गर्नुपर्छ र नयाँ संविधान ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। र त्यो नगरेसम्म र यो सङ्घीयता नहटाएसम्म मुलुकले चाहिँ शान्ति पाउँदैन। धेरै किसिमको तपाईँ 11 अर्ब चाहिँ राजस्व उठ्ने एजम्सन छ भने प्रशासनिक खर्चै 11 अरब छ, 4 अरब झन्डै हाराहारीमा त ब्याज तिर्नुपर्छ। अनि सधैँभरि हात थापेर कति विकास हुन्छ? त्यसमा पनि विकासमा करप्सनै करप्सन छ, अनि कसरी हुन्छ? यो चाहिँ हुनु हुँदैन। यो कुराले गर्दा निराशा छाएको छ। यो निराशालाई चाहिँ आम मानिसहरूलाई बुझाएर कसरी हुन्छ अबका दिनहरूमा। अब जुन 84मा चुनाव, यो चुनाव त यस्तै गाजे 84सम्म यो अहिलेका नेतृत्वबाट केही हुँदैन, यो यस्तै हो। अब 84मा जाँदाखेरि अलिकति परिवर्तन भएर आओस्, अलिकति राम्रा मान्छेहरू आउन्, अलिकति जनताले बुझुन् भन्ने कुरा लिएर वीपी कांग्रेसको तर्फबाट पनि हामी जनताका माझमा जाँदैछौँ, जनतालाई हामी बुझाउँदैछौँ, हामी यो गर्दैछौँ ऊ गर्दैछौँ भन्ने कुरा बुझाउने हाम्रो योजना रहेको छ।
हस् सर, धन्यवाद।